साथीहरू नमस्कार। आज म विश्वको रिभरहरू, महत्त्वपूर्ण नदीहरू, नम्न पर्वत श्रृङ्खलाहरू, भूकम्पको बारेमा र ज्वालामुखी लगायतका विषयहरूमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। जो जो साथीहरूले आयोगको इक्जामको तयारी गरिरहनु भएको छ त्यो साथीहरूलाई यो चाहिँ एकदमै फलदायक हुनेछ भन्ने मैले विश्वास लिएको छु। विश्वको नक्सामा हेर्नुहोस्, विश्वको major river of the world, email, इन्टरनेटको दुनियाँमा सबै कुरा छ गुगलमा, तर तपाईँले सही तरिकाले त्यसलाई खोज्न सक्नुहुन्छ कि नै भन्ने कुरा ठुलो ठुलो कुरा हो। तपाईँले खोज्नुहुनेछ भन्ने मेरो आशा छ। मैले त्यही कुराहरूलाई केही व्यवस्थित गरेर भिडियो मार्फत तपाईँलाई जानकारी गराउन गइरहेको छु। हेर्नुहोस् नक्सामा नाइल नदी, नाइजर नदी, मिसिसिपी नदी, राइन नदी, अमेजन नदी, कङ्गो नदी, टिग्रिस नदी, इन्डुस नदी, यी विभिन्न नदीहरू, मेकिङ नदी, अमर हुआङ, भल्गा नदी, थुप्रो नदीहरू छन्। रियो ग्रान्ड, यी नदीहरूबाट विश्व सञ्चित छ। यी नदीहरूबाट विश्वले फाइदा उठाउँदै आफू जीवित रहने कोसिस गरिरहेको छ। पारिस्थितिक पद्धतिमा यी नदीहरूको भूमिका महत्त्वपूर्ण छ। हामी केही महत्त्वपूर्ण नदीको बारेमा कुरा गर्छौँ। महत्त्वपूर्ण नदीहरू विश्वको नियमित प्रवाह, धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। कुरा नदीको परिभाषा हो। डेन्बु नदीको कुरा गरौँ। तीन देशका राजधानी भिएना, बुडापेस्ट, बेलग्रेडलाई छुन्छ यसले। तीन देशका राजधानी अनि सात देश हुँदै बग्दछ। तीन देशको राजधानी छुने र सात देश भएर बग्ने डेन्गु नदी तपाईँले स्क्रिनमा देख्नुभयो। डेन्गु नदी हेर्नुहोस्, डेन्गु नदी चाहिँ एकदमै इम्पोर्टेन्ट नदी छ युरोपमा। अब यसमा एसियाको मेकिङ नदी 6 राष्ट्र चीन, Burma, Laos, Thailand, Cambodia, Vietnam भएर बग्दछ। विश्वको ठुलो अमेजन, त्यसपछि नाइल हो भने विश्वमै लामो नाइल, त्यसपछि अमेजन हो। अलिकति उल्टो छ यसमा चाहिँ, विश्वमा ठुलो अमेजन, लामो नाइल, अनि त्यसपछि लामो नाइल भएपछि ठुलो अमेजन भयो। यिनीहरू दुवैमा एकाग्र हो, परिपूरक छ। Nile Africa, Amazon the America, दक्षिण अमेरिकामा मिसिसिपी उत्तर अमेरिका र ए डार्लिङ, मरे ए डार्लिङ अस्ट्रेलियाको लामो तथा ठुलो नदी हुन्। नाइल अफ्रिकाको, अमेजन दक्षिण अमेरिकाको, मिसिसिपी उत्तर अमेरिकाको, मरे ए डार्लिङ अस्ट्रेलियाको लामो ठुलो सबै नदी यिनीहरू हुन्। एसियाको लामो एन्जे नदी हो भने ठुलो ह्याङ्वे नदी हो। युरोपको लामो हेनिस नदी हो भने ठुलो भोल्गा नदी हो। यिनीहरू कन्ट्रीहरूमा अलिकति फरक छ। विश्वको गहिरो नदी कङ्गो नदी हो, 220 मिटर गहिरो रहेको छ। यसको पुरानो नाम जायर हो, अफ्रिकामा पर्दछ। यसको ठुलो नदी अमेजन भनिसकेँ मैले, 6296 रहेको छ। यसको लम्बाइ 6296 किमी रहेको छ। नदी किनारमा अवस्थित सहरहरूको कुरा गरौँ साथीहरू। नदी किनारमा अवस्थित सहरहरूको कुरा गर्दाखेरि अब यसमा हामीले केही नदीहरूको नाम लियौँ। न्युयोर्क हडसन नदीको किनारमा, लन्डन टेम्स वा थेम्स नदीको किनारमा, र अनि पटना गङ्गा नदीको किनारमा, अनि पटना पछिको कुरा गरौँ वासिङटन डिसी पोटामाक नदीको, काठमाडौँ बागमतीको नदीमा, बर्लिन स्प्री नदीको किनारमा, रोम टाइबर नदीको नदीमा, कोलम्बो कोलनी नदीको नदीमा, मस्को मसाका नदीको किनारमा, टोकियो सुमिदाको किनारमा, गुवाहाटी ब्रह्मपुत्रको किनारमा, रङ्गुन इरावती किनारमा, कराची सिन्धु नदीको किनारमा, लाहोर रावी नदीको र जर्मन राइन नदीको किनारमा अवस्थित छ। तपाईँ हेर्नुहोस् फिगरमा 5वटा लङ्गेस्ट रिभर अफ वर्ल्ड, 10वटा लङ्गेस्ट रिभरको कुरा गरौँ। Longest river of the world Nile नदी भइहाल्यो, नर्थ इस्ट अफ अफ्रिकामा पर्दछ होइन, यसको मैले भनिसकेँ अघि नै। अनि त्यसपछि दोस्रो नम्बरमा लामो भनेको अमेजन हो, साउथ अमेरिकामा पर्दछ। साउथ अमेरिकामा यसको लाई पनि हेर्नुहोस् कति दामी सुन्दर ठाउँमा है। अमेजन ब्राजिलतिर, पेरुतिर, बोलिभियातिर, कोलम्बिया, इक्वेडरतिर पर्दछ। अनि चाइनामा पर्ने यान्जे नदी चाहिँ 6300 किलोमिटर लामो 3917 माइल रहेको छ। एसियाको लङ्गेस्ट रिभर हो। हेर्नुहोस्, यसको फिगर पनि देख्नुभयो। मिसिसिपी हो, मिसिसिपी नर्थ अमेरिकामा पर्दछ। यो चाहिँ 6275 किमी लामो रहेको छ। युनाइटेड स्टेटमा 98.5% पर्छ भने क्यानाडामा 1.5% पर्दछ। देख्नुभयो फिगरमा यसको पनि कति राम्रो छ, सुन्दर तरिकाले बगिरहेको छ। त्यसपछि एन्सी नदी छ, यो चाहिँ एसियामा पर्दछ। यो नदी पनि 5539 किमी छ। त्यसपछि आयो येल्लो रिभर, चाइनामा पर्दछ। हेर्नुहोस् कति उजाड एकदमै यो फिगर देख्नुभयो भने त अचम्मको भनौँ न, यस्तो खालको फिगर छ। परपर कति एकदम बगेर आइरहेको छ। ओ आइस नदी पनि यो पनि चाइनातिरै पर्दछ है। हेर्नुहोस् यसको फिगर यो त सुन्दर छ है। त्यसपछि अमेरिकाको नदी, साउथ अमेरिकाको नदी प्राना रियो डिल प्ल्याटो, यो नदी चाहिँ ब्राजिलतिर पर्दछ है। यसो नदीको पुल हेर्नुहोस्। कङ्गो नदी पर्छ अफ्रिकातिर, अफ्रिका 4700 किमी लामो छ। अनि त्यसपछि आमुर नदी पर्छ, एसियामै पर्छ। यसरी यो नदीको विभाजन भएको छ साथीहरू। हामी नदीको पिक्चरहरू तपाईँले देखिसक्नु भएको छ। अब हिमनदीको कुरा गरौँ। हिमनदीको कुरा गर्दाखेरि यो एकदमै अत्यन्त अनौठो अनौठो हिमनदीहरू छन् विश्वमा। तीन प्रकारको हिमनदी छन्, बेसी हिमनदी, महादेवी हिमनदी र फेदी हिमनदी। नेपालको सबभन्दा लामो हिमनदी खुम्बु हो, तपाईँलाई थाहा छ। यसको लम्बाइ 32 किमी छ। सबैभन्दा ठुलो लाङटाङ हिमनदी 18 किमी छ। अनि सबभन्दा लामो हिमनदी ग्लाबर्ट ग्लेसियर हो, ल्याम्बर्ट ग्लेसियर संसारको सबभन्दा लामो हिमनदी एन्टार्क्टिकामा 400 किमी छ, लामो छ भने चौडाइ 40 किमी छ। बेरिङ हिमनदी उत्तर अमेरिकामा पर्दछ भन्ने कुरा चाहिँ तपाईँले हिमनदीको बारेमा जानकारी राख्न सक्नुहुन्छ। तालको बारेमा कुरा गरौँ, तालको लेकको बारेमा कुरा गरौँ। Lake of the world, lake of the world, world लेकको बारेमा कुरा गरौँ। ठुलो ताल क्यास्पियन ताल हो, रुसमा पर्छ र इरान बीच पर्दछ। यसको क्षेत्रफल एक सबैभन्दा ठुलो छ। सार्कको ठुलो ताल चिल्का ताल हो, भारतमा पर्दछ। सबैभन्दा गहिरो बैकाल ताल हो, साइबेरियामा पर्दछ। 1940 मिटर गहिरो छ, 1940 मिटर गहिरो छ। अब त्यसपछि सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। तर हामीले चाहिँ तिलिचोलाई ताललाई चाहिँ सबैभन्दा उचाइमा रहेको ताल भन्छौँ, तर चाहिँ विश्वमा चाहिँ टिटिकाका भेनेजुएलाको ताललाई विश्वको अग्लो स्थान रहेको ताल मान्दछौँ। हेर्नुहोस् ताल लेकहरू कति छ, हामी विकिपिडियाबाट पनि हेर्न सक्छौँ। लेकहरूको लिस्ट देख्नुभयो, तपाईँले खोज्न सक्नुहुन्छ। विश्वमा सबै कुरा गुगलमा छ, त्यसलाई खोज्न सक्नु पर्यो, खोजेर आफूले युज गर्न सक्नु पर्यो। हेर्नुहोस् तालको लिस्ट कति मोडिफाई गरेर एकदमै व्यवस्थित तरिकाले राखिएको हुन्छ, यसमा तपाईँले खोज्न सक्नुहुन्छ। त्यस्तै अब हामी ज्वालामुखीको कुरा गरौँ। ज्वालामुखी भल्कानोको कुरा गरौँ। विभिन्न किसिमका ज्वालामुखीहरू छन्, विभिन्न किसिमका ज्वालामुखीहरू विश्वमा। अब कोही चाहिँ एकदमै चलिरहेको ज्वालामुखी, कुनै चाहिँ एकदम निरन्तर रूपमा विस्फोट भइरहने ज्वालामुखी, कुनै चाहिँ कहिलेकाहीँ हुने ज्वालामुखी। हेर्नुहोस् फिगर, कति धेरै ज्वालामुखीहरूको फिगर आइसकेको छ। अब पृथ्वीमा ज्वालामुखी धेरै प्रकारको हेर्नुहोस्, ज्वालामुखीबाट बनेका तालहरू छन्, भल्कानबाट बनेका तालहरू छन्। पृथ्वीको भित्री भागमा भएको म्याग्मा खरानीहरू बाहिर निस्किन्छ भन्छौँ, त्यसको बारेमा हामी खासै आएको इक्जामहरूमा सोध्ने गरेको छैन, त्यो पनि तपाईँले अलिकति बुझ्नुपर्ने हो। नेपालमा ज्वालामुखी चिन्ह दैलेखमा पाउँदछ। म्याग्मा पृथ्वीको बाहिर सतहमा निस्केपछि त्यसलाई हामी लाभा भन्छौँ। म्याग्मा निस्केको ठाउँलाई क्रेटर भन्छौँ। म्याग्मा आउने बाटोलाई नली भन्छौँ। सक्रिय, मृत र सुसुप्त गरी तीन प्रकारको ज्वालामुखी पाउँछ। एउटा ज्वालामुखी अफ्रिकाको किलिमन्जारो पर्वत निर्माण भएको ज्वालामुखीबाट निर्माण भएको हो। अब सुसुप्त ज्वालामुखीको उदाहरणको बारेमा पनि अलिकति हेरौँ। इटालीको विसुभियस ज्वालामुखी र काकाटोआ ज्वालामुखी चाहिँ सुसुप्त ज्वालामुखी। विश्वको सबभन्दा ठुलो ज्वालामुखीबाट मौना लोआ हो, अमेरिकामा पर्दछ। यो कुरा पनि तपाईँले जानकारीमा राख्नुहोला। ज्वालामुखी सुसुप्त अनि अर्को मृत र सक्रिय, कुनै अहिलेसम्म विस्फोट भइरहने ज्वालामुखी, कुनै चाहिँ सुसुप्त रूपमा चल्ने ज्वालामुखी, कुनै चाहिँ मरिसकेका ज्वालामुखी भनौँ। हिजो ज्वालामुखी थियो, अहिले चाहिँ नभएको ज्वालामुखी। यस्तो किसिमले ज्वालामुखी चाहिँ विस्फोट हुने गरेको छ। अब जलवायुको कुरा गरौँ। जलवायु अब उष्ण प्रदेशी चक्रवातलाई हिन्द महासागरमा आँधी भन्छ, चीन र जापानमा टाइफुन भन्छ, दक्षिण अमेरिकाको दक्षिण भागमा टर्नाडो भन्छ, अनि यो भन्छ हुरिकेन भन्छ। यसरी विभिन्न नामले हामी चाहिँ जलवायुलाई चिन्ने गरेका छौँ। अब विभिन्न विश्वको क्लाइमेट विभिन्न प्रकारको छ, विभिन्न प्रकारको क्लाइमेट छ विश्वमा। त्यही अनुसार विश्वको हावापानी चेन्ज विभिन्न प्रकारले चेन्ज भइरहेको छ। हेर्नुहोस् न क्लाइमेटको कुरा, कसरी क्लाइमेट चाहिँ चेन्ज हुन्छ, कसरी चाहिँ यसलाई के के नामले चिनिन्छ भनेर धेरैचोटि आइसकेको क्वेसनहरू छन्, त्यसमा मैले त्यो बारेमा बताएँ। अब अर्को चाहिँ अमेजन बेसीको जङ्गललाई सेल्भास भनिन्छ। यो कुरा पनि तपाईँले बुझिराख्नुपर्छ। अमेजन बेसीको नदीलाई सेल्भास भनिन्छ है, सेल्भास भनिन्छ। अब व्यापारिक वायुको गति 16 देखि 24 किमीसम्म हुन्छ। मनसुन शब्द अरबी भाषाको मौसमबाट मनसुन शब्दको विकास भएको। धेरै ज्वालामुखीको बारेमा पनि धेरै कुरा, के अरे जलवायुको बारेमा पनि धेरै कुराहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। गुगलमा सर्च गरेर, विकिपिडियाहरूमा सर्च गरेर विभिन्न डाटालाई कलेक्सन गरेर आफूले पढ्न सक्नुहुन्छ। अब मरुभूमिको कुरा गरौँ, मरुभूमि डेजर्टको कुरा गरौँ। मरुभूमिहरू धेरै प्रकारको छन्, धेरै प्रकारको धेरै स्टाइलको मरुभूमिहरू छन्। त्यसमा हामी मरुभूमिकोलाई चाहिँ अलिकति मिलाएर भन्ने भने पानी नभएको सुक्खा जमिनलाई मरुभूमि भनिन्छ। दुई प्रकारका छन्, जलवायु बालुवायुक्त मरुभूमि र अर्को चट्टानी मरुभूमि, दुई प्रकारको मरुभूमिहरू छन्। यो मरुभूमिहरू शीत मरुभूमि भनिन्छ। हावापानी हिमाली हावापानीमा पाइने शीत मरुभूमि नेपालको पश्चिम भागमा भारतको थार मरुभूमिबाट तातो हावा लु चल्दछ। चीनमा गोबी मरुभूमि छ। सहारा मरु विश्वको ठुलो मरुभूमि हो। स्पेनको म्याड्रिडमा मरुभूमि न्यूनीकरणको सम्मेलन 2007 सेप्टेम्बर 3 देखि 4 सम्म भएको थियो। अब मरुभूमिलाई हामी चाहिँ ठुलोको हिसाबले केही नामहरू लिन्छौँ। सहारा मरुभूमि उत्तर अफ्रिकाको 11 राष्ट्र जोडिएको छ। त्यसपछि अस्ट्रेलियन मरुभूमि हो, अस्ट्रेलियामा पर्दछ। अरेबियन मरुभूमि साउदी अरेबिया र यमनमा पर्छ। गोबी मरुभूमि मङ्गोलिया र चिनमा पर्दछ। कलाहारी मा पर्दछ। ताक्ला चिनमा पर्छ। सोनारन अमेरिकामा पर्छ। नामिबिया काराकुम चाहिँ तुर्कमेनिस्तानमा पर्दछ। मरुभूमिको बारेमा यति नै गरौँ। यतिसम्म आजको लागि यतिसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर नबिर्सनु होला। धन्यवाद।